चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
मैले आजसम्म सयौं बिरामीको उपचार गरेँ, तर त्यो परिवार कस्तो अचम्मको रहेछ। तिनीहरू कुन गाउँको हो? आखिर त्यो परिवारमा के भएको होला? मैले त बुझ्नै सकिनँ। बाबुआमाको अनुहारमा हेर्दा पनि प्रेमै देखिन्छ, छोराको अनुहारमा हेर्दा पनि प्रेमै देखिन्छ। फेरि छोराको कुरा सुन्दा परिवारमा केही फाटो आए जस्तो, केही बुझ्नै नसकिने। मेरो मनले पनि तिनीहरूलाई कता कता माया गरिरहे जस्तो। मलाई यस्तो लाग्नु सायद पहिलो जन्ममा तिनीहरू मेरै परिवार थिए कि।
मैले सबै भनिसकेँ। घरमा बुहारी रिसले चुर भएर बसेको होला। उहाँ पुगेपछि तिमी चुप लागेर बस्ने है।
ल ल, यसको चिन्ता नगर, सबै बुझेको छु मैले यी कुराहरू।
होइन आमा, के कुरा हो र?
केही पनि होइन, यसलाई मैले सम्झाएको मात्रै हो। कहानी कति धेरै हो,
कति बोल्या तिमी भाइ, कति बोल्या?
बिस्तारै आयो बाबु।
नगर्नु किन हिँड्नु भाइ तिमी?
यसरी नसकेको मान्छे यसरी हिँड्न पर्यो। के गति आइरहेको छ।
एउटा मन्दिर रहेछ मान्छे।
मलाई त कस्तो तिर्खा लाग्यो, पानी खाएर जाऊँ है।
ल ल पानी खाऊ, मलाई पनि साह्रै थका लागेको छ।
कहीँ गएर थकाइ मार्न पर्छ। अब त गाउँ नजिक आइपुग्यो, साँझसम्म त हामी घर पुग्छौँ होला।
के को साँझसम्म नि? मान्छेको यहाँ घाउ दुखेर कस्तो भइसक्यो, खुट्टा दुखेर हिँड्न सकिरहेको छैन, टाउको दुखेर हनहन्ती ज्वरो आइरहेको छ।
ओहो, त्यसो भए हिँड, बिस्तारै बिस्तारै जाउँ।
ल ल हुन्छ।
हेर हेर यसको पारा, आनन्दले सुतिरहेछ। जाने होइन, उठ जाउँ।
तपाईँहरू पनि किन आत्तिनु भएको? बिस्तारै गए पनि पुगिहाल्छ नि। एकछिन त आनन्दले आराम गर्न दिनुहोस् न।
होइन, के भनेको बाबु तैँले यस्तो? तँ पो जवान छस्, हिँडेर एकैछिनमा पुग्छस्। हामी त बुढाबुढी भयौँ, त्यही माथि मेरो हालत यस्तो छ। यही जाम।
बाबा छोडिदेऊ, यसले एकछिन आराम गर्छ, हामी बिस्तारै हिँड्दै जाउँ।
पख्नु पख्नु, म पनि सँगै जान्छु।
अस्ति भाउजू लिएर आइज दाइ, तँलाई सजिलो हुन्छ भन्थेस्, आखिर आफैले सजिलो पारेन रहेछ। यत्रो कोदो म एक्लैले कहिले गोडेर भ्याउने हो? घरको काम पनि लठालिङ्गै छ। दिदी मामा घर जान्छु भनेर गएको, आफ्नो घर गएको हो कि कहाँ गएको केही थाहा छैन। बहिनी भनौँ त भाउजू लिएर आइज दाइ, भाउजू लिएर आइज दाइ भनेर कराउँथे, अहिले कहाँ गएको केही थाहा छैन। के गर्ने, खानको लागि त गर्नै पर्यो।
ओहो वैद्यबा नमस्कार।
नमस्कार भाइ।
अनि वैद्यबा कता गएर आउनुभयो?
कता हुनु बाबु? स्वास्थ्य चौकी गएर आएको।
ए हो र, किन जानुभएको? तपाईँ त आफै वैद्य मान्छे।
खोइ के भन्नु बाबु, यो ढाड दुखेर बस्न उठ्न नभएर।
तपाईँ पनि वैद्य बा, आफैले दबाई बनाएर खाएको भए त भइहाल्थ्यो नि।
हो त नि बाबु, आफूले बनाएको दबाईले आफूलाई अलिक काम नगर्दो रहेछ।
ए कुरा यस्तो पो, म पनि हजुरकै घरतिर जाँदै थिएँ,
किन हो र?
मलाई पनि औषधि बनाइदिनु हुन्थ्यो कि भनेर।
के भएको हो र?
खै के भयो के भयो, 2-4 दिन भयो निन्द्रै लाग्दैन, निन्द्रा लागे पनि अनौठो अनौठो सपना देख्छु।
के हो र?
हजुर।
म पनि बिरामी छु, त्यही पनि बनाइदिउँला। आउनुहोस् घरतिरै जाउँ।
हस् हुन्छ वैद्य बा।
अस्ति झन् त्यत्रो चेतावनी दिएर आएको, अझै पुगेको रहेनछ। अब म त्यत्तिकै तिनीहरूलाई कहाँ छोड्छु र?
कति बजे होला?
11 बजेछ। अनि हजुर कहाँ छ?
खास कतै होइन, यत्तिकै बसिरहेको। मेरो गाउँ यहीँ हो।
ए हो र, तपाईँको घर यतै पो हो? नत्र बाटोमा कुरा गर्दै जाने साथी हुन्थ्यो कि भन्ने विचार गरेको।
तपाईँ कहाँसम्म जाने हो र?
हुन त तपाईँले मेरो गाउँ चिन्दैन होला, यहाँबाट धेरै टाढा पर्छ।
भन्नुहोस्, कुन गाउँ हो र तपाईँको?
मेरो गाउँ पुग्न 0 मिनट लाग्छ। मान्द्रेढुङ्गा गाउँपालिका 6, बेलबन्जे।
मेरो पनि त्यही हो। तपाईँ कसको छोरा हो र?
माथि सुबेदारको छोरी होइन र तपाईँ?
हजुर, म उहाँकै छोरी हो। अनि तपाईँ?
ए, कस्तो नचिन्नु भएको? म जगतको छोरा हो।
ए, जगतको छोरा पो हो तपाईँ?
हजुर।
अनि बुवा कता हुनुहुन्छ?
बुवा सहरतिरै हुनुहुन्छ, म चाहिँ यसो आफ्नो गाउँ घुम्नु भनेर आएको।
ए हो र, म पनि अस्ति भर्खर सहरबाट आएको। म पनि धेरै घुमेको त छैन, तर हाम्रो गाउँ साह्रै राम्रो छ।
आफू जन्मेको हुर्केको ठाउँ त आफूलाई राम्रो लागिहाल्छ नि। अँ साँच्ची गहिरो घरे काका के गर्दै हुनुहुन्छ आजभोलि?
के गर्नु, बुढेसकाल लागेको मान्छे घरमै हुनुहुन्छ।
ए हो र, कति मजाको हुनुहुन्थ्यो है त्यो काका।
अझै पनि मजाकै हुनुहुन्छ, तर के गर्नु, भेट्न जान पाएको छैन।
त्यस्तै हो गाउँघरमा, कहिले फुर्सद हुँदैन, कहिले बाटो पर्दैन।
ए साँच्चै, गफै गफमा भुसुक्कै बिर्सेछ। तपाईँ सहरमा के गर्नुहुन्छ र?
खासै केही गर्दिनँ, कहिलेकाहीँ यसो आफ्नै बाबालाई सहयोग गर्छु।
तपाईँको बुवाले के गर्नुहुन्छ र?
बिजनेस गर्नुहुन्छ। अनि तपाईँ अब यतै बस्नुहुन्छ कि सहरतिर फर्किनुहुन्छ?
अब फर्किन्न होला। अनि तपाईँ कति दिन बस्ने गरेर आउनुभयो?
खै।
खै म पनि खासै धेरै बस्दिनँ होला, एक दुई महिना बस्ने भनेर आएको, अब बस्दै जाँदा के हुन्छ। ल म गएँ, टाढाको बाटो।
ल ल, राम्रोसँग जानुहोस्, रात पर्ला फेरि।
आमा, कसिस त घरमा रहेनछ, तपाईँहरू बस्दै गर्नुहोस्, म खाना बनाउँछु, ढिला हुन्छ अहिले।
किन जाउँ, एकछिन गएर बेन्चीमा बसौँ। बिस्तारै हिँड, बिस्तारै।
कालु, मेरो त यो खुट्टा साह्रै दुखेछ, झन् घरमा गएर बुहारीलाई मालिस गर्दै भन्नु पर्ला भनेको, बुहारी नै घरमा छैन त।
कसिस?
तपाईँ को हो र कसिसलाई खोज्दै हुनुहुन्छ?
म कोही पनि होइन, कसिससित थोरै काम थियो।
तपाईँलाई त मैले नयाँ नयाँ देख्छु, तपाईँ को हो र कसिसलाई खोज्ने?
मैले भनिसकेँ त, कसिससित सानो काम थियो।
के काम छ तपाईँको कसिससँग? कसिस त घरमा छैन, बरु तपाईँलाई थाहा छ कि?
ए अस्ति माइततिर कि कता जान्छु भन्दै उतै गयो होला।
ए सुन्नुहोस् त, एउटा कुरा सोध्न थियो।
आमा, बाउ, खाना पाक्यो, आउनुहोस्।
जाउँ भात खानु। ल बिस्तारै बिस्तारै, अलि बिस्तारै हिँड है।
ल हेर न, कपडाको पोको पनि त्यहीँ छ, मुढा नै यहीँ छ। अलिकति मिलाएर त राख्नुपर्छ नि। त्यो होइन, आइमा नभएको घर यस्तै। घरमा हुँदा त प्यार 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 कराउँथे, अहिले कहाँ मरी थाहै छैन। यता भैँसी भोक्कै छन्, खालि अनुहारमा क्रिम पाउडर धसेर चिटिक्क पर्न मात्रै जानेको छ। हेर त यहाँ कालो भाँडा थुपारेर थुक्क, यसले त कालो नि नजाँदो रहेछ। खोज्नु पर्यो, बहिनीको जस्तो चिल्लो अनुहार बनाएर राख्नु पर्यो। अब त्यो आएन नआए नि के गर्ने, आफ्नै घर आफ्नै भाँडा हो, ल माझ्न त पर्यो।
आज साँच्चीकै गाउँतिर पो जानु छ त। यो भाँडा माझ्न भ्याएर गाउँतिर जानु छ।
घरमा पनि छैन, बाटोमा पनि छैन, कहाँ गयो होला त त्यो? पक्कै पनि त्यो यही बाटो आउनुपर्छ, लुकेर बस्छु।
बहिनी कता जान लाग्नुभयो?
हजुर, स्वास्थ्य चौकी जान लागेको। अनि तपाईँ?
म पल्लो गाउँतिर जान लागेको।
ल ल दाइ, राम्रोसँग जानुहोस्। बरु कति कामले जान लाग्नु भएको?
अलिअलि पैसा लगानी लगाएको थिएँ, त्यही पैसा उठाऊँ कि भनेर हिँडेको बहिनी।
धेरै नै लगानी लगाउनु भएको छ क्या दाइ?
हजुर, खासै धेरै होइन बहिनी, यसो 5-10 हजार लगाएको थिएँ।
ल ल दाइ, मलाई ढिला भइसक्यो, म जान्छु। तपाईँ पनि राम्रोसँग गएर आउनुहोस्।
हस् बहिनी।
ओहो वैद्यबा नमस्कार।
नमस्कार बाबु। मैले त बाबुलाई अघि चिन्न सकेन नि।
म त्यही माथि जगतको छोरा सुभाष के त,
ए ए तिमी पो अनि कहिले आयो त?
हिजो भर्खर आएको। अनि वैद्यबा सन्चै हुनुहुन्छ?
ठिक छ बाबु, आउनु बस, बसै कुरा गरौँ।
हुन्छ बा।
अनि बाबु तिमीहरू सबै सन्चै छौ?
अँ सन्चै छौँ वैद्यबा,
अनि तिमी मात्रै आयौ कि सबै घर परिवार?
म एक्लै आएको।
ए अनि बाबु बुवाआमा गाउँतिर आउनुहुन्न र?
खोइ बा, त्यो त मलाई पनि थाहा भएन, सायद आउनुहुन्छ होला।
अनि बाबु कति दिन बस्छौ त गाउँमा?
खै बा, साह्रै धेरै त बस्दिनँ, 2 महिना जति बस्नु भनेर आएको, अब बस्दै जाँदा के हुन्छ?
ए अनि बाबु के कति काम गयो हो त?
खासै त्यस्तो केही काम त होइन, आफू जन्मेको गाउँ यसो घुम्न आऊँ भनेर आएको।
ल बाबु हुन्छ, पछि कुनै दिन बसेर कुरा गरौँला, म लाग्छु ल।
हुन्छ त नि बा।
आमा,
के भयो भन्न?
मामालाई भेट्न मामा घर जान्छु नि है।
जा न जा, यस्तो कुरा पनि सोधिराख्नु पर्छ र?
मामालाई नदेखेको पनि धेरै दिन भयो, यसो भेटेर आउँछु नि है।
ओ यता सुन त,
हजुर,
राम्रोसँग जा है, फर्केर आउँदा मामालाई पनि सँगै लिएर आइज।
हवस् हुन्छ बा। अनि आमा, खाना पकाइसकेको छु, समयमा खानु है, फेरि औषधि खान ढिला गर्नु होला नि।
ल ल, त्यसको लागि चिन्ता नगर न, म खाइहाल्छु।
हस्।
भक्ति, म तँलाई यो संसारबाट मुक्त गर्न आएको।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।